दशैं नजिक आइपुगेको छ र यो चाडपर्वमा यो कोरोनाले भयावह रूप लिन सक्ने सम्भावना छ। यसपालि मेरो मान्यजन, एकदमै नजिकका मान्यजन र मेरो घरमा मात्रै टीका लगाउने र म टीका लगाउनलाई अन्त कतै पनि नजाने र म आइनँ भने पनि मसँग कोही नरिसाउनु होला, किनभनेदेखि यो समय यस्तै छ र म कहाँ पनि यसपालि दशैंमा टीका लगाउन नआउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। किनभनेदेखि दशैं त अर्को साल पनि आइहाल्छ। हाम्रो शरीर रह्यो भनेदेखि हामी यो कोरोनालाई हामीले जित्न सक्यौँ भनेदेखि अर्को साल फेरि दशैं धुमधाम गरेर हामी मनाउँला। र अहिलेको जमानामा हामीले यो इलेक्ट्रोनिक मिडियाहरूबाट पनि हामी आशीर्वाद, शुभकामना आदान प्रदान गर्न सकिहाल्छौँ। र यो चाडपर्वमा चाहिँ हामीले आफू जोगिने उपाय चाहिँ अवलम्बन गर्नु चाहिँ एकदमै जरुरी छ। किनभनेदेखि कसैलाई साधारण असर मात्रै गर्छ यो कोरोनाले, कसैलाई चाहिँ यसले धेरै नै दुःख दिन्छ। हामीले 8 महिना 9 महिना जति अगाडि चीनको वुहानदेखिको कथा सुन्दै आएको र युरोप इटालीको यो भयावह दृश्य देख्दाखेरि अब यो हाम्रो देशमा आउँदैन होला, हामी यसबाट चाहिँ पीडित हुँदैनौँ होला भन्ने जुन हामीलाई लागेको थियो, तर त्यसो होइन रहेछ। यसले संसारमै एउटा आफ्नो जालो बनाइसकेको छ र नेपालमा पनि यो कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ र मेरो घरमा भित्र पनि आइपुग्यो। मैले धेरै परहेजमा बसेको थिएँ, म भिडभाडमा कम जान्थेँ, मास्क लगाउँथेँ, सेनिटाइजर बोक्थेँ सधैँ र साबुन पानीले हात पनि धुन्थेँ। यी गर्दा गर्दै पनि अब कसरी हाम्रो घरभित्र छिर्यो, म र मेरो श्रीमती सङ्क्रमित भयौँ। त्यसपछि मेरो श्रीमतीलाई 7 दिन जति बेस्कन शरीर दुख्यो अनि ज्वरो पनि अलिअलि आयो अनि त्यसपछि जिब्रोको स्वाद गयो, स्मेल गयो भनिसकेपछि अनि हामीले टेस्ट गऱ्यौँ। मलाई पनि 2 दिन जति अलिकति जिउ दुखेको थियो र ज्वरो 99-100 जति ज्वरो मात्रै ज्वरो थियो। अनि टेस्ट गर्दाखेरि मेरो श्रीमती र मेरो दुईजनाकै पोजिटिभ रिपोर्ट आयो र मेरो घरको अरू सदस्य मदन दाई लगायत अरू साथीहरूको चाहिँ नेगेटिभ आयो टेस्ट गर्दाखेरि। कसैको शरीरले यसलाई पचाउन सक्छ, साधारण लक्षण मात्रै देखेर निको हुन्छ। कसैले चाहिँ यसलाई थाम्न पनि गाह्रो हुन्छ। हामीले सुनेका छौँ हस्पिटलका आइसियुहरू भरिएका छन्, भेन्टिलेटर पाएन भनेर गुनासोहरू सुनिरहनु परेको छ। त्यो कारणले गर्दाखेरि यो के गरी कडा भयो भनेदेखि त आफ्नो जीवन नै यसले जोखिममा राख्न सक्छ। मलाई चाहिँ भाग्यले साथ दिएको रहेछ, साधारण तरिकाबाट मात्रै म यसबाट उम्किन सकेँ जस्तो लाग्छ। अब 14 दिनको दिनमा म फेरि टेस्ट गर्छु। जहाँसम्म लाग्छ हाम्रो शरीरले अब त्यसलाई पचाए जस्तो लाग्छ, नेगेटिभ रिपोर्ट आउला।